भूमि हो, हामीले नेपालको एक इन्च भूमि पनि हामीले त्यहाँ अतिक्रमण गरेका छैनौँ भनेर।
मुद्दा तपाईँले उठाएर हिँड्नुभएको छ, त्यो राष्ट्रियताको लागि जायज मुद्दा हो। हामी।
यदि भारत हिसाब भने पञ्चायत व्यवस्था पनि जान्छ, राजतन्त्र पनि जान्छ। त्यस कारण त्यो राजतन्त्र जोगाउनको लागि, पञ्चायत व्यवस्था जोगाउनको लागि लिम्पियाधुरा छोडिदिए। आज यो सत्ता जोगाउनको लागि यो सरकारले कालापानी र लिपुलेख छोड्दैछ, त्यति मात्र होइन अरू पनि छोड्दैछ। त्यस कारणले किन छोड्दैछ भनेपछि उसको भनाइ र गराइ एउटा हुनुपर्छ, बुझ्नुभयो? हाम्रा नेताहरूको समस्या भनेको भनाइ र गराइमा एक नहुनु, भनाइ एउटा हुने गराइ अर्को हुने। तपाईँलाई चुनावमा आउनुभयो होला, सबै नेताहरूले यहाँ के भन्नुहुन्छ? मैले यसो गर्छु उसो गर्छु, सारा लोभ लालच देखाउनु, मैले केही गर्दिनँ भन्नुहुन्छ। तर त्यही भन्ने मान्छेले सबभन्दा बढी भ्रष्टाचार हामीले देखेका छौँ, हामीले बुझ्यौँ नि त। यहाँ सबभन्दा भ्रष्टाचार नगर्ने एकदम चाहिँ एउटा सिधा भएका मान्छेमा नेता भनेर जो स्थापित थिए, आज ललिता निवासमा त देखियो त छ्याङ्गे आयो। तिनले पनि त त्यहाँ चाहिँ घुस खाएको बिन्दुमा तिनको नाममा जग्गा देखियो, तिनको नातापाताको नाममा जग्गा देखियो भने यो भनाइ र गराइ अलग गर्छन्, जनतालाई एउटा भन्छन्, गर्छन् अर्को। त्यस कारण अहिलेको पनि भनाइ र गराइ मिलेन उनीहरूको तारतम्य। भन्ने लिपुले हाम्रो हो, कालो पानीबाट सेना फिर्ता गर्नुपर्छ भन्ने, अनि नक्सा बनाउन पनि नमान्ने, अन्तर्राष्ट्रियकरण गरौँ यो समस्यालाई, अनि हामी अन्तर्राष्ट्रिय अदालतमा जाऊँ, चीनको समर्थन ल्याऊँ, पाकिस्तानको समर्थन ल्याऊँ, अरू अरू पनि देश होलान्, हाम्रो प्रमाण देखाएपछि अरूले पनि यो त नेपालको रहेछ भन्ने ठाउँ बनाऊँ, त्यस्तो खालको त परिस्थितिमा बनाएर हाम्रो देश फिर्ता लिनुपर्छ भन्ने, गुमेको भूमि फिर्ता लिनुपर्छ भन्दाखेरि यो नमान्ने, यो के हो भन्नुहोस् त? त्यस कारणले अहिलेका उनीहरूले पनि, शासकहरूले पनि आफ्नो सत्ता जोगाइरहेर आफ्नो सत्ता गुम्छ भनेर फेरि हामीलाई सत्तामा लैजान्न भनेर यस किसिमको नीति अप्नाएको आदरणीय जनसमुदायहरू। त्यस कारणले निश्चित रूपमा हामी जनताहरूले उनका चिप्ला कुराहरूमा, उनका बोक्रे भाषणहरूमा विश्वास गरेर उनीहरूले चाहिँ जित्या होला, तर नेपाली जनताले नेपालको काला पानी र लिपुलेख बेच्न निश्चय पनि जिताएको होइन होला। पठाइयो त्यही अहिलेको बैतडी र दार्चुला त्यति बेला एउटा जिल्ला थियो, म त्यसको चाहिँ प्रमुख भएर म त्यहाँ गएर मैले जनगणना गराएको छु। म आफै त त्यो लिम्पियाधुरामा रहेको 92 93 यस्तै कति वर्षको हुनुहुन्छ, अहिले त्यसको संयोजकत्व गरिराख्नु भएको छ र सीमा बचाउ अभियानको चाहिँ आन्दोलन चाहिँ गरिराख्नु भएको छ। पारेर सुगौली सन्धि अनुसारको नक्सा बनाउनुहोस् र 92 93 यस्तै कति वर्षको हुनुहुन्छ, अहिले त्यसको संयोजकत्व गरिराख्नु भएको छ र सीमा बचाउ अभियानको चाहिँ आन्दोलन चाहिँ गरिराख्नु भएको छ। युवाहरू नेपालको चाहिँ गुमेको भूमि फिर्ता लिनुपर्छ भनेर जब सडकमा आए, ती आउनेहरूलाई उनीहरूले चाहिँ हुइप जारी गरेका छन्, त्यहाँ निस्कियो भने तिमीहरूलाई कारवाही हुन्छ भनेर सरकारले त्यहाँ अनुशासनको दण्ड लगाएको छ। आदरणीय जनसमुदाय, त्यसो भएको हुनाले हिजो म उहाँहरूलाई सोध्न चाहन्छु, त्यो अन्यरा सुबीका चाहिँ डबल नेकपाको सित सम्बन्धित अन्यरा सुबीका साथीहरूलाई म सोध्न चाहन्छु, त्यसपछि त्योसँग सम्बन्धित युवा साथीहरूलाई सोध्न चाहन्छु, अरू जनमानिसहरूलाई म सोध्न चाहन्छु, हिजो तपाईँहरू किन सडकमा उत्रनुभयो, आज किन उत्रनु भएको छ, आज किन चुप लगाएर बस्नु भएको छ? के समस्या समाधान भएर हो कि या त हिजो तपाईँहरू गलत नबुझेर त्यसै उठ्नु भएको थियो कि? त्यो त नेपाली जनतालाई भन्नु पर्यो नि त। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले पनि यो कार्यक्रम गरेर या त तपाईँहरूले यो भन्नु पर्यो, हामीले हिजो चाहिँ विरोध गरेको गल्ती रहेछ, हामी चाहिँ क्षमा माग्छौँ भनेर जनतासँग क्षमा माग्न आउनुहोस्। होइन, हिजोको कुरा चाहिँ ठिक थियो भने तपाईँ किन आज आवाज उठाउन डराउनु भएको छ? तपाईँहरू पनि सडकमा आउनुपर्छ भन्ने कुरा। त्यसो भएको हुनाले यो जुन कुरा भयो सरकारले, त्यसले गर्दा हामीले यो अभियान हामी जनताको बिचमा के भइरहेको छ त भन्ने कुरा लिएर आएछौँ र यसको पछाडि मूलत सरकारले त्यो कदम चालेन। हामी सरकारलाई के भनेका छौँ भन्नुहुन्छ भने तपाईँहरूले जे भन्नुहुन्छ त्यो गर्नुहोस्। त्यो गर्ने बेला सबभन्दा पहिलो कुरा के गर्नुहोस् भने सरकारलाई दिएको सुझाव हो हाम्रो। भारतले कति कब्जा गरेको छ भन्ने कुरा यहाँ छ। आदरणीय जनसमुदायहरू, हामीले स्कुल कलेज जसो पढ्दाखेरि यहाँ पुरानो साथीहरू हुन्छ, तपाईँहरूले नेपालको नक्साको विषयमा पढ्नुभयो होला, भूगोल पढ्नुभयो होला, नेपालको चाहिँ कहाँ हो भन्नुभयो होला। हामी नक्सा पढ्ने बेलामा त्यो लिम्पियाधुरा समेत हाम्रो नेपालमा हाल्दाखेरि जुन चराको चुच्चो जस्तो भएर जान्छ, त्यो नक्सा हामीलाई कहिले पनि देखाएन नेपाल सरकार। मलाई थाहा छैन कोही साथीहरूलाई त्यस्तो नक्सा सरकारले चाहिँ देखाएको थियो, सरकारले चाहिँ त्यो बनाएको थियो भने हामीलाई सम्झाइदिए हुन्छ, तपाईँहरूले भुल गर्नुभयो यहाँ थियो भनेर देखाइदिए हुन्छ, हामीले त्यसलाई स्वीकार छौँ। तर मलाई लाग्छ त्यो सरकारले गरेकै छैन। र हामीलाई जहिले पनि के गर्यो त भन्दाखेरि नेपालमा लिम्पियाधुरा हटाएर लिम्पियाधुरा नभएको नक्सा चाहिँ देखाइएको रहेछ। यो नेपाली शासकहरू अहिले भन्ने गरेका छन् यो सिमाना सम्बन्धी समस्या अहिलेको सरकारले यो पुरानो समस्या हो, त्यस कारणले यो चाँडै हल हुन्न भनेर भनेका छन्। उहाँहरूको भनाइसित हामी सहमत छ। यो पुरानो समस्या हो, नयाँ हामी भन्दैनौँ, पुरानै समस्या हो, हल तुरुन्तै हुन्छ हामी पनि भनेका छैनौँ। हामीले यो 6 महिनाभित्र, 4 महिनाभित्र अथवा 90 दिनभित्र यति गर नभए भनेर हामीले यो अल्टिमेटम दिएर हामीले आन्दोलन पनि गरेका छैनौँ। हामीले मात्र के भनेका छौँ भने नेपालको जुन भूमि हो, जुन सुगौली सन्धिले चाहिँ दिएको त्यसबाट बनेको जुन भूमि हो, त्यो फिर्ता ल्याउन नेपाल सरकारले कदम चालोस् भन्ने। सार्वजनिक रूपमा भन्ने बेलामा हाम्रो हो भन्ने, तर हाम्रो हो भन्नको लागि, त्यो हाम्रो गराउनको लागि कुनै कदम नचाल्ने यो यहाँहरूलाई जानकारी।
डराउनुहुन्छ हाम्रो कार्यक्रममा आउनलाई, तर टाढा टाढाबाट सुनेर हाम्रो कार्यक्रमको बारेमा
हाम्रो देशको भूमि हो, हामीले नेपालको एक इन्च भूमि पनि हामीले त्यहाँ अतिक्रमण गरेका छैनौँ भनेर
नेकपाका साथीहरूले भन्नुभएको छ। र आज यस कार्यक्रममा
हाम्रो लिम्पियाधुरा, कालापानी।
भर्खरै सालडन्डीमा कार्यक्रम गरेर आयौँ र त्यहाँ पनि थुप्रै साथीहरू हामीलाई अनुरोध गर्छौँ, हाम्रा यी विषयहरूमा